कृपया आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। ल, यस्तो समयको बावजुद पनि यो कार्यक्रममा उपस्थित हुनुहुने नेपालकै एउटा दुर्लभ वैज्ञानिक डाक्टर महाबिर पुन उहाँ यहाँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँले थोरै आफ्नो कुरा राखेर म बिदा पनि हुन्छु भन्नुभएको छ। त्यसोले उहाँको आफ्नो भनाइ राखिदिनका लागि मैले यहाँ बिचैमा यहाँहरूको अगाडि उहाँलाई निम्ताउँछु र उहाँले।
आजको यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी साथी भाइहरू, दिदीबहिनीहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आज यो सायद केही नभए पनि 3-4 घन्टाको प्रोग्राम होला जस्तो लाग्यो मलाई। त्यसैले म यहाँ के अरे पुरा कार्यक्रममा बस्न सक्दिनँ, किनभने हामीलाई त एक घन्टा के अरे टाइम खेर गयो भने पनि 15-20वटा, 20-25-30वटा किताब चाहिँ घाटा लाग्छ। त्यस कारणले हामी किताब बेच्न हिँडेको मान्छे हो। मेरो आफ्नो आत्मकथाको किताब बेच्दै हिँडेको छु भन्ने सायद धेरैलाई थाहा छ होला, सबैलाई थाहा नहोला यहाँ उपस्थित हुनुभएका, तर धेरैलाई थाहा छ होला। म चाहिँ आफ्नो आत्मकथाको किताब बेच्दै हिँडेको आज 193 दिन भयो। 193 दिनमा बिहान 7 बजेदेखि बेलुका 8-9 बजेसम्म हिँडिरहेको छु। त्यसमा बिचमा कुनै छुट्टी सुट्टी यस्तो हुँदैन। र हाम्रो चाहिँ आफ्नो स्थानीय, हामी जहाँ जहाँ जान्छौँ, जुन जुन ठाउँमा जान्छौँ, त्यो स्थानीयहरूले, जस्तो कुनै एउटा पालिकामा गयो भने, कुनै वडामा गयो भने त्यो क्षेत्रको मान्छेले हाम्रो लागि चाहिँ प्रोग्राम बनाएको हुन्छन्। उनीहरूले, हामीले चाहिँ प्रोग्राम बनाउन अनुरोध चाहिँ गर्दैनौँ, तर उहाँहरूले चाहिँ सो इच्छाले कहाँ कहाँ जाने, कुन कुन ठाउँमा गएर किताब बेच्ने भन्ने चाहिँ प्रोग्राम बनाउनु भएको हुन्छ। अनि हामी चाहिँ उहाँहरूको प्रोग्राम अनुसार हिँड्नुपर्छ। त्यसैले यसो गर्दाखेरि आज पनि यहाँ यो आदिवासी दिवसको के अरे कार्यक्रममा हामी दुई तिनवटा प्रोग्राम छोडेर आइसकेका छौँ र यहाँ धेरै बस्दाखेरि अब छुट्छ, 3-4वटा प्रोग्रामहरू छुट्छ, त्यस कारणले हामी जान्छौँ। र सबैलाई थाहा होला यो किताब महाबिर पुनको आत्मकथाको किताब बेचेर महाबिर पुनले धेरै पैसा कमाएर धनी हुन खोजेको होइन। यो किताब बेचेर वीरगञ्जमा भएको नेपाल सरकारले 30 वर्षसम्म नचलाएको अथवा चलाउन नसकेको अथवा चलाउन नचाहेको यो कारखानालाई हामीले चाहिँ यो चलाउनुको लागि यो किताब बेचिरहेका छौँ। यसको कहानी लामो छ, त्यो लामो कहानी नबनाऊ। र यो आत्मकथाको किताबमा मैले बाल्यकालदेखि अहिलेसम्म गरेका विभिन्न कामहरू, खास गरी सामाजिक कामहरूलाई चाहिँ मैले फोकस गरेर लेखेको छु। र देशको अर्थतन्त्र कसरी बढाउने, देश चाहिँ शान्ति कसरी ल्याउने भन्ने कुराहरूको विषयमा मैले जोड दिएको छु। यो एउटा साधारण जीवन कथाको किताब होइन, यो कुनै साहित्य होइन, यो कुनै ग्रन्थ होइन, यो एउटा सुझाव हो। मैले आम नेपालीहरूलाई दिएको सुझाव हो। बङ्गलादेशको घटना त तपाईँहरूले थाहा पाउनु भइहालेको छ। त्यस्ता घटनाहरू ठाउँ ठाउँमा भइरहन्छन्। विश्वमा अशान्ति हुन्छ। अशान्ति हुने मूल कारण चाहिँ छ एउटा, त्यो भनेको अर्थतन्त्रको विकास नहुनु। अर्थतन्त्रको विकास भएन भने अशान्ति चाहिँ भइहाल्छ। अनि अर्को कुरो असमानताको कुराहरू आउँछ, अनि अन्याय अत्याचारको, भ्रष्टाचार, खास गरी भ्रष्टाचारको कुरा आउँछ। भ्रष्टाचारले नै अन्याय अत्याचारको चाहिँ जन्म गराउँछ। त्यसको लागि चाहिँ त्यो भ्रष्टाचारलाई कसरी हटाउने भन्ने कुराहरू, अर्थतन्त्र बढ्यो भने भ्रष्टाचार पनि आफै हट्दै जान्छ, अन्याय भन्ने कुराहरू पनि आफै हट्दै जान्छ। त्यसैले यो कुराहरूलाई मैले फोकस गरेर यो मेरो आफ्नो आत्मकथाको किताब बेचेको हो, यो बेचिरहेको हो। र यो किताब बेचेर अहिले हामीले अनुमान गरेको एउटा अनुमान छ हाम्रो कि यो 3 लाख प्रति किताब बिक्ला भन्ने मैले यो किताब लेख्दाखेरि अनुमान गरेको थिएँ। 3 लाख भनेको धेरै होइन, 3 करोड नेपाली छौँ, 3 करोड नेपालीमा 3 लाख भनेको ठुलो कुरा होइन। 3 लाख त जनजाति पनि छ होला, हुन त सङ्ख्या त 3 लाखभन्दा धेरै होला, तर जनजाति मध्येमा पनि 3 लाखले त किन्न सक्ला नि। यो 750 रुपियाँको किताब किन्न सक्ने 3 लाख जनजाति त होला, तर किन्न सक्ने मात्र भएर हुँदैन। किन्न सक्ने भनेको पैसाको कुरा मात्र होइन, मनको कुरा भएर, मन भएको हुनु पर्यो। र मैले अनुमान गरेको नेपालको जनसङ्ख्याको 1%, नेपालको जनसङ्ख्याको 1% जनता भनेको 3 लाख जनता हो। र 3 लाख जनताले यो किताब बेच्यो भने 18 देखि 20 करोड रुपियाँ बच्छ, खर्च घटाएर बच्छ। त्यति भयो भने सरकारले पैसा दिए पनि नदिए त छुट्टै भइहाल्यो, नदिए पनि त्यो कारखाना चलाउन सकिन्छ भन्ने एउटा उदाहरण पेश गर्नको लागि चाहिँ यो अभियान चालेर यसरी चाहिँ एकोहोरो भएर हिँडेको हो। त्यसैले म चाहिँ तपाईँहरूलाई धेरै भन्न चाहन्न। सोच्नुहोस्, अहिले नै सोच्नुहोस्, बेलुका सोच्नुहोस्, भोलि सोच्नुहोस्, जहिले सोचे पनि हुन्छ। आज यो दिवस यो धेरै एरियाबाट आउनु भएको छ होला, यतातिरको पनि आउनु भएको छ होला, पश्चिमतिरका, पूर्वतिरका, मकवानपुरदेखि लिएर उतातिरको मान्छेहरू पनि आउनु भएको छ होला। कोही आउनु भएको छ भने अब चितवनको सिद्धिन सिद्धिन लाग्यो, अब हामी पूर्वतिर लाग्छौँ। अहिलेसम्म 193 दिन भयो, अझ 200-300 जति दिन लाग्छ होला। जति दिन लागोस् यो किताब बेचेर एउटा कारखाना चलाएर देखाइनेछ। देखाइनेछ भनेको तपाईँहरूले देख्नुहुनेछ, त्यो धेरै लाग्दैन, एक वर्षभित्रमा हेर्नुहोस्, यो हो। त्यस कारणले दिवस मनाउनुको साथसाथै यो कुरा कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा सोच्नुहोस्। म धेरै भन्न चाहन्न, त्यही भने, किनभने हामी आफै मात्र होइन, त्यहाँ चाहिँ जो जसले कार्यक्रमहरू बनाएको छ, हामीले यहाँ मलाई सम्पर्क गरे हुन्छ, जसरी पनि सम्पर्क गर्न सकिन्छ। ल, धन्यवाद।
कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हाम्रो संस्थाका अध्यक्ष महेन्द्र दुरालाई अनुरोध गर्दछु।